2026 को हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले धनु राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि देश विदेशमा बसेर हामीलाई साथ दिनुहुनेहरू यहाँहरूका लागि नयाँ साल 2026 मा तपाईको स्वास्थ्यप्रति के कस्तो प्रभाव रहेको छ धनु राशिका व्यक्तिलाई निकै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर आज उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आज हामीले कुन कुन रोगको सामना तपाईले गर्नुपर्ने समय आएको छ 2026 मा धनु राशिका लागि शनि अढैयाको दशा चलिरहेको छ। शनि अढैयाको दशाले तपाईलाई के कस्तो प्रभाव पार्नेछ यसका बारेमा हामी निकै महत्त्वपूर्ण भविष्यवाणी चर्चा गर्नेछौँ। सन् 2026 मा जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ स्वास्थ्यको हिसाबले तपाईलाई अलिकति समस्या आउन सक्छ, किनकि शनि अढैयाको दशा छ, एकातिर गुरुको अत्याचारी योग बढ्न गएको छ र शरीरमा ऊर्जाहरू रहेर तपाईलाई अत्याधिक थकानहरू बढ्नेछ। खुट्टा, तिग्रा, हात जोड्नेको समस्या, खुट्टा बाम्डिने समस्या यो वर्षको बिचमा अलि मोटोपन अलिकति बढी हुने, अत्याधिक तौलहरू बढ्ने समस्या, नियमित रूपमा आवश्यकता आहार विहारमा तपाईले नियन्त्रण गर्नुपर्ने योग छ र यो वर्षको स्वास्थ्यका हिसाबले सन्तुलन रहे पनि कता कता अलिकति अप्ठ्यारो अप्ठ्यारो स्थितिहरू आउन सक्छ धनु राशिका व्यक्तिलाई। धनु राशिको व्यक्तिलाई यो वर्ष आफ्नो खानपिनको कुरा कतै पनि लापरवाही गर्नु भएन, आफूले पनि लापरवाही गर्नु भएन, स्वास्थ्य बिग्रन सक्छ। धनु राशिको व्यक्तिलाई यो कारणले गर्दा स्वास्थ्यमा केही प्रकारको नेगेटिभ नकारात्मक प्रभाव पूर्ण रूपमा अनुकूल नहुन सक्छ। शनि चौथो भावमा रहनेछन्। तपाईँको पहिलो दशौं दृष्टिबाट हेर्दाखेरि शारीरिक र मानसिक रूपमा कमजोर अवस्था रहन सक्छ। त्यसकारणले यो वर्षभरि 2 जुनसम्ममा तपाईँको लागि देवगुरु बृहस्पति विवाहको भावमा तपाईँलाई चाहिँ केही आहार विहार केही कम केही नकारात्मक प्रभाव चाहिँ हल्का फुल्का रहन सक्छ। 2 जुनबाट 31 अक्टोबरमा अष्टम भावमा जाने भएको कारणले योग, ध्यान, मेडिटेसन तपाईँको लागि स्वास्थ्यको लागि राम्रो हुन सक्छ, नत्र अलिकति बाधा हुन सक्छन्। कुल मिलाएर हेर्दाखेरि तपाईँको स्वास्थ्यलाई चाहिँ प्राथमिकता ध्यान दिनुपर्ने सबैभन्दा ठुलो कुरा रहेको छ 2026 को लागि धनु राशिका व्यक्तिलाई। धनु राशिका व्यक्तिलाई स्वास्थ्यको हिसाबले तपाईँको अलिकति पेटको सङ्क्रमण, साससँग सम्बन्धित समस्याहरू अलिअलि आउन सक्छन्, त्यति ठुलो समस्या छैन। यदि कुनै समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिन नहिचकिचाउनु होला। र तपाईँको लागि एलर्जीबाट पीडित हुनुहुन्छ, छालाको कुनै समस्या छ भने तामसिक आहार, प्रदूषण, धुलो, धुवो, माटोबाट जोगिनु होला, वायु प्रदूषणबाट जोगिनु होला। कता कता तपाईँलाई यसले चाहिँ खराबी गर्न सक्छ र त्यसैले खराब हावाको गुणस्तरका कारण जस्तो छ धुलो, एकदमै धुवा, माटो, हावाहुरी आउने ठाउँमा सकेसम्म नजानु होला। अनि आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने योगहरू अलि बढी देखिएको छ धनुराशिका व्यक्तिले। कता कता आफूले रिसलाई नियन्त्रण गर्न नसकेमा समस्याहरू आउन सक्ने, अलि बढी मानसिक तनाव जसका कारणले तपाईलाई पित्तसँग दोष, मानसिक तनाव, उच्च रक्तचापको समस्या नियमित रूपमा जाँच गराइराख्नुहोला। यो चाहिँ अलिकति बढी समस्या धनुराशिका व्यक्तिलाई देखिन्छ। धनुराशिको व्यक्तिलाई यो वर्ष मङ्गलको ऊर्जाबाट प्रभावित पार्नेछ। स्वास्थ्यको दिनचर्यामा नयाँ प्रेरणा ल्याउनेछ। रिसको कारणले र लापरवाहीको कारणले स्वास्थ्यमा कारण बन्न सक्छ। मङ्गलले ऊर्जा प्रदान गर्नेछ र साथमा चाहिँ आफ्नो सीमालाई अलिकति व्यवस्थापन गर्नेछ। गहिरो रूप र मानसिक रूपमा तनाव निम्ताउने भएको कारणले जनवरीबाट शुक्र चन्द्रमाको भावनात्मक रूपमा स्पष्ट तपाईँलाई केही शारीरिक र केही अवस्थासँग नजिक पुर्याउने कार्य गर्छ। भित्री सन्तुलन कायम राख्न तपाईँको लागि आफूले निद्रा पूर्ण रूपमा इमान्दारिता, शान्त अनि खानपिनको सुधार, यो कुरालाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने योगहरू 2026 मा धनुराशिका व्यक्तिहरूलाई देखिन्छ। धनुराशिका व्यक्तिलाई स्वास्थ्यमा ध्यान दिनुपर्छ। लापरवाही गर्नुभयो भने स्वास्थ्यमा तपाईँलाई समस्या हुन सक्छ। एकदमै अत्याधिक खानपिनको कुराले पनि समस्या पार्न सक्छ, किनकि यो वर्ष त्यति अनुकूल त देखिँदैन। र शनि अढैयाको कारणले दशौं घरमा दृष्टि छ, जसले तपाईँको शारीरिक मानसिक कमी कमजोरी सकारात्मक केही पाउन सक्नुहुन्छ। हर प्रकारको जीवन तपाईँलाई देख्न पाउनुहुनेछ। सुरुवात स्वास्थ्यको हिसाबले 2 जुनसम्ममा शासक देवगुरु बृहस्पति, शुक्र, मङ्गल आदि ग्रहको केही नकारात्मक प्रभावलाई, केही स्वास्थ्यसँग सम्बन्धित समस्यालाई कम गरिदिनेछन्। 2 जुनबाट 31 अक्टोबरमा देवगुरु बृहस्पति नै अष्टम भावमा जाँदाखेरि तपाईँको यति बेलाको समय चाहिँ 3-4 महिना एकदमै योग, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुपर्ने, समाधानी रहनुपर्ने स्वास्थ्यको हिसाबले अलिकति घातक देखिएको छ। धनु राशिका व्यक्तिलाई शारीरिक र स्पष्ट रूपमा अब यसमा चाहिँ तपाईले जस्तै यात्राहरू गर्नुभयो भने, खानपिनलाई सुधार गर्नुभयो भने राम्रो हुन सक्छ, नत्र केही प्रकारको समस्या बाधाहरू हजुरको जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हरेक कुराको ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, आफ्नो स्वास्थ्यको विचार गर्नु पर्यो, असर गर्न सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा विचार गर्नु पर्यो, मानसिक रूपमा चिन्ता, स्वास्थ्यमा समस्या र तपाईको ग्रहको स्थिति वक्री अवस्थामा हुँदाखेरि केही राहत मिल्न सक्ला, तर बेहतर यही राम्रो होला कि तपाईको स्वास्थ्यको लागि केही समस्या आउनु अगाडि नै तपाईले डाक्टरसँग चेकअप गराउनु होला, किनकि शनिको प्रभाव, राहु केतुको प्रभाव तपाईको जीवनमा मुख्य रूपमा छ। समयमै ग्रह स्वस्ति शान्तिहरू पनि गराउनु होला र तपाईको आफ्नो स्वास्थ्यको विशेष गरेर हेरचाह गर्नु होला। कता कता समस्या भनेका छन्। जनवरी फरवरी मौसमको असरहरू, तपाईलाई कमी कमजोरीहरू, शारीरिक रूप र ऊर्जावान रहेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईको जीवनमा कई प्रकारको समस्याहरू देखिन्छ र साथमा चाहिँ तपाईको जीवनमा बाधाहरू देखिएका छन्। एक्टिभिटी सामेल भएर अगाडि बढ्नुपर्छ। मानसिक स्थितिका कारणले शारीरिक स्वास्थ्यमा तपाईको यदि पुरा निद्रा लिएर बसियो भने, आराम गरियो भने सकारात्मक प्रभाव रहनेछ। दैनिक दिनचर्यामा सामेल हुँदाखेरि खानपिन, स्वास्थ्य, तपाईको तरल पदार्थ आदि विशेष गरेर तपाईको जीवनमा देखिन्छ। लाभकारी शाकाहारी भोजन आदि आवश्यकता, पोषण, पाचन, पाचन क्रिया तन्त्रसँग सम्बन्धित केही प्रकारको समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ र शुभ ग्रहको स्थितिले तपाईलाई स्वास्थ्यमा प्रभाव पार्न सक्छ र तपाईको शारीरिक र समस्याहरू नआओस् यसमा विचार गर्नु पर्यो। मानसिक शान्ति र आन्तरिक सुख शान्ति समृद्धिका लागि, स्वास्थ्यको लागि विशेष गरेर ध्यान दिनु पर्यो। कता कता सानोतिनो रोगहरूले तपाईलाई बचत गर्नेछ जसका ग्रहको कारणले यो साल, यो वर्षभरि तपाईको लागि त्यति अनुकूल हुन नसक्ला। बृहस्पतिको गोचर, ग्रहको स्थितिहरू जलतत्वसँग राशिसँग सम्बन्धित रहँदाखेरि यो धनु राशिलाई पनि तन्त्र, पाचन क्रिया, पेटसँग सम्बन्धित कई प्रकारको रोग बिमारहरू उत्पन्न हुन सक्ने भएको कारणले रोगले सङ्क्रमण पार्न सक्छ। बिरामीबाट जोगिनु पर्यो। मौसम परिवर्तन हुँदा रुगा खोकी, विभिन्न मौसमी प्रभावका रोगहरू यसको सामना गर्नुपर्ने योगहरू छ र इम्युनिटी पावर अलिकति मजबुत बलियो बनाउनु पर्यो, डाइट ब्यालेन्सहरू मिलाउनु पर्यो, दिनचर्यालाई पालन गर्नुपर्ने योगहरू देखेका छन्। जुलाई महिनापछि तपाईँको खानपिनमा विशेष अझै अझै बढी सावधानी अपनाउनु पर्नेछ। मसालेदार भोजनहरूबाट जोगिनु पर्यो, किनकि तपाईँको लागि तन्त्र पाचन क्रियासँग सम्बन्धित, यसको अलावा तपाईँलाई कई प्रकारको सेवन गर्नुबाट जोगिनु पर्यो, किनकि तपाईँलाई एकदमै रोग बिमारहरू प्रभाव हुन सक्छन् साउन महिनापछि। र अक्टोबर महिनामा केही सुधार हुन्छ, बृहस्पतिको गोचरले सोझो सुधार हुनेछ। तन्त्र, पाचन क्रिया, पेटसँग सम्बन्धित समस्या, अलिकति शारीरिक र मौसमी प्रभावका कारणले पनि साउन महिना तपाईँको लागि अलिकति हानिकारक छ। र अर्को कुरा स्वास्थ्य सम्बन्धीमा सुधार गर्नका लागि सकारात्मक विचार, सकारात्मक प्रभाव र मानसिक तनाव कम र खेलकुदमा भाग लिने, योग ध्यानमा भाग लिने, दैनिक रूपमा जिम आदि गर्ने, खानपिनको सुधार गर्ने, ताजा फलफुल सब्जी सागसब्जीको सुधार गर्ने, यसमा तपाईको लागि राम्रो हुन्छ। नत्र पेटसँग सम्बन्धित समस्याहरू बढ्दै जान्छन् र आफ्नो बानी आचार बानीहरूलाई सुधार गर्नुपर्नेछ। ताजा फलफुलको सब्जीको तपाईले विशेष गरेर सेवन गर्नुभयो भने र दैनिक रूपमा मेडिटेसन योगले तपाईलाई मानसिक स्वास्थ्यमा सुधार पार्नेछ र सुधार भएर तपाईको लागि राम्रो हुन्छ। नत्र मौसमी प्रभाव, अनुहारमा समस्या, जाडोको समस्या, चिसोको समस्या, कई प्रकारका बाधाहरू तपाईको जीवनमा एकपछि अर्को चाहिँ आउन सक्ने भएको कारणले जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ त्यति बेलाको समयमा जोगिनु पर्नेछ। नत्र कई प्रकारको समस्या, बाधाहरू, अवरोधहरू, स्वास्थ्य समस्याहरूको तपाईले सामना गर्नुपर्ने भएको कारणले एकदमै नेगेटिभ र नकारात्मक प्रभावहरू पर्न सक्छ। यो थियो मकर राशिको राशिफल स्वास्थ्यसँग सम्बन्धित। मैले अर्को भिडियो फेरि लिएर आउनेछु मकर राशिका लागि, यो धनु राशिको लागि थियो। सबैजनाले सेयर, लाइक, कमेन्ट, फलो गरेर अगाडि बढ्नुहोला। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।